Hello guys, welcome back to my scalping series. यो चाहिँ स्क्याल्पिङ सिरिजको एपिसोड 5 हुन्छ होला लगभग हैन। सो आज चाहिँ जनवरी 7, यति बेला बेलुकाको 7 बजेर 37 मिनट जाँदैछ। सो फर्स्ट अफ अल त सबैजना 2026 को एकदम धेरै धेरै शुभकामना है। सर्ट इन्फर्मेसनको लागि चाहिँ मैले चाहिँ यो पहिलाको जुन अकाउन्ट छ त्यसलाई चाहिँ मैले रिमुभ गरेर अहिले नयाँ अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गरेको छु पहिलाबाट चाहिँ यसमा। सो रिजन चाहिँ के हो भन्दाखेरि मेरो पहिलाको अकाउन्ट चाहिँ यो एक्सनेस टर्मिनलमा मात्रै लगइन गर्न मिल्थ्यो हैन, MT5मा। अनि त्यसरी अरू अब जर्नल गर्नको लागि अरू वेबसाइटहरूमा चाहिँ एक्सेस गर्न नमिल्ने रहेछ। सो त्यस भएको कारणले गर्दाखेरि अब सधैँभरि फोन घरमै त भइन्न, सेटअप अगाडि भइन्न नि त हैन। सो त्यस पछाडि MT5बाट ट्रेड प्लेस गर्न सजिलो, बाहिरतिर यताउति बोकेर हिँड्न सजिलो हुन्छ भनेर। अनि त्यस पछाडि जर्नल गर्नको लागि चाहिँ MT5 भए नै अलि एक्सेस हुँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि मैले MT5को लागि भनेर छुट्टै अकाउन्ट बनाएँ। त्यो MT5को अकाउन्ट पनि यो टर्मिनलमा पनि युज हुँदो रहेछ। सो त्यो राम्रै कुरा भइहाल्यो। त्यस भएको कारणले गर्दाखेरि मैले 23,000 हुँदाखेरि चाहिँ मैले अकाउन्टको पैसा उतापट्टि सारेको होइन, इन्टरनल ट्रान्सफर गर्न मिल्छ। अनि अहिले चाहिँ हाम्रो अकाउन्ट रहेको छ लगभग 25देखि 26मा छ लगभग होइन। So we had finally reach 26,000 milestone होइन। अब 6,500, 7,000, लगभग 7,000को रेन्जबाट सुरु गर्दाखेरि देखिको चाहिँ जुन अहिलेसम्मको जर्नी मेरो लागि राम्रै हो भन्छु होइन। सो अबको नेक्स्ट 6 मन्थ हेरौँ, भर्खर एक मन्थ जाँदैछ, नेक्स्ट 6 मन्थसम्म हेरौँ कतिको अगाडि बढ्न सकिन्छ या के हुन्छ होइन। अकाउन्ट ब्लो हुन पनि सक्छ होइन, राम्रो डिसिप्लिन मेन्टेन गरेर अगाडि बढेछौँ। सो प्लानमा हल्का के चेन्जेस लिएर आउनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ लाइक अलिक
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ग्रो हुनलाई अलिक टाइम लाग्ने नै हो कि जस्तो लाग्न थाल्यो होइन। सो यहाँभन्दाको फर्दर ट्रेडहरू चाहिँ अलिक रिस्क लिएर ट्रेड गर्छु होला।
बेटा, तुमसे ना हो पाएगा।
सकेसम्म सबै कुराहरू रेकर्ड गर्न त खोज्छु होइन, सधैँभरि अब यहीँ अगाडि सेटअप अगाडि हुँदिनँ, त्यही भएको कारणले गर्दाखेरि पनि अलिक गाह्रो भइरहेको छ। त्यही पनि लिएको ट्रेडहरू ब्रेकआउट गर्न चाहिँ कोसिस गर्ने गर्छु। त्यही पनि अब फाच्चा फुच्चा ट्रेड लिइरहन्छ, घरि क्लासमा, घरि अब कामतिर, घरि कता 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 गर्दै गर्दै ट्रेड लिइरहन्छ। लिन चाहिँ अब सबै ट्रेडहरू याद पनि हुँदैन रहेछ क्या। अब स्क्याल्पिङ भनेको त्यस्तो त नि, 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट, 15 मिनट होल्ड हुन्छ। सो अलिअलि गर्दै अकाउन्ट चाहिँ 25,000मा पुर्याइएको छ होइन। सो यहाँभन्दा अगाडि अब यहाँभन्दा फर्दर जर्नी पनि कस्तो हुन्छ थाहा छैन। So let's continue with this flow होइन, कहाँसम्म जाँदो रहेछ हेरौँ। सो हामी आइसकेका छौँ अहिले XAUSDको चार्टमा होइन। सो यो भिडियो चाहिँ मेरो आजको प्याकअप भिडियो है। म आजको मैले लिएको ट्रेडहरूको बारेमा ब्रेकडाउन गरेर चाहिँ आजको भिडियो इन्ड गर्छु होइन। सो राइट now हामी चाहिँ आज अहिलेसम्म चाहिँ 26,670को इनिसियल ब्यालेन्समा क्यापिटलमा रहेका छौँ। सो आज मैले लिएको ट्रेड चाहिँ हेर्ने हो भने जनवरी 7 भनेपछि यहाँदेखि 1, 2, 3, 4, 5, 6, 7वटा ट्रेड लिएको रहेछु। सो 7वटा ट्रेडमा एउटा स्टप लस, दुईवटा स्टप लस, तिनवटा स्टप लस है त। यो चाहिँ ब्रेक इभन भनेको मतलब दुईवटा स्टप लस, अरू सबै break even, which is not bad होइन। ब्याड होइन चाहिँ कसरी भन्दाखेरि फर्स्टमा मेरो जहिले पनि लसै हुन्छ क्या। त्यो जुन हुन्छ नि डेको स्टार्टिङमा लिएको ट्रेड जहिले पनि लस जान्छ, किन हो थाहा छैन। सेकेन्ड लसमा यो पनि लसै हो एउटा टाइपको, ब्रेक इभन टाइपको भनेपछि यो चाहिँ मैले इनिसियली आफूले म्यानुअली क्लोज गरेको ट्रेडहरू। सो आज हाम्रो यस्तो दिन हेर्दाखेरि खासै उपलब्धिवाला दिन त होइन, तैपनि सो फर्स्टमै सुरुमा 732 रुपियाँको लस, त्यस पछाडि 100 रुपियाँ, 615, यसले गर्दाखेरि यसले तिनवटाले गरी यो एउटा रिकभर भयो होइन। होइन, रिकभर गर्न लाग्नुपर्ने छ किनभने हाम्रो ब्यालेन्स एकदम थोरै छ नि त। सो त्यस पछाडि जुन प्रफिटको लागि भनेर लिएको ट्रेड थियो बिहान, आज बिहान 986 रुपियाँ चर्लप्प खाइदियो। र त्यस पछाडि त केही ट्रेडै गर्न मन लागेन, आज कन्फिडेन्स गायब भयो मेरो, ट्रेडै गर्न मन लागेको छैन। मेरो एकदम बायस एकदम राइट छ किनभने म एकदम सेलै मात्र गरिरहेको छु आज होइन। सेल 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 सेल, यो सबै एकदम ठिक ठाउँमा सेल गरेको होइन, यो एकदम पर्फेक्ट एरियामा सेल गरेको हो खासमा चाहिँ। 4460 यता तलको है, नै यो 4460 close price, open price 4460.227, 4460 भनेपछि त मैले यतितिर सेल गरेको क्या, यो एरियातिर सेल गरेको होला सायद। यहाँनिर म 3 मिनटको टाइममा गयो भने राम्रो देख्छ यार, तर म त्यो विक देखाउँछु क्या, यो हो क्या। म कहाँकोमा हुँदाखेरि मैले यहाँनिर यो एरियामा सेल गरेको थिएँ क्या। यो एरियामा स्टप लस मेरो यो, यसको त हाई हुन्छ नि होइन, यसको हाई राखेको थिएँ। मेरो टिपी थियो ओल्लोपट्टिको रेजिस्टेन्सको, उ यसको रेजिस्टेन्सको लो थियो क्या। म त्यो पनि मार्क गरिदिन्छु है त। सो यो एरिया थियो क्या मेरो टिपी चाहिँ है त। सो यस्तो भयो, ठिक छ, केही छैन, आज मेरो दिन होइन रहेछ होइन। सो राम्रो अर्डर चाहिँ एक्जिक्युट भएको हो खासमा, तर यो अननेसेसरी विक हो खासमा। यो स्टप हन्टिङ हाम्रो स्टप लस खान लागेको, केही छैन। So today was not our day, त्यही पनि हामीले 500 रुपियाँ चाहिँ प्रफिटमा क्लोज गरेको छौँ आजको डे होइन। सो त्यो चाहिँ कहाँबाट देखाउँछु भन्दाखेरि मैले चाहिँ यो अकाउन्ट बनाउनुको मेन रिजनै यो ट्रेड जर्नल गर्नको लागि हो क्या खासमा। सो यो चाहिँ अहिले MT5मा पनि लगइन हुन्छ र यसमा पनि लगइन हुन्छ होइन। सो म देखाइहाल्छु, त्यो वेबसाइटको नाम हो, कहाँ गयो यो ट्रेडर वेब्स भन्ने, यो चाहिँ एकदम फ्री टाइपको वेबसाइट हो होइन जर्नल गर्ने। यसमा चाहिँ तपाईँको डेली पिएनएल देखाउँछ त। सो हिजो रहेको थियो हाम्रो 2666 रुपियाँको प्रफिट। सो आज रहेको छ 554 होइन। यो चाहिँ अब के भन्ने यसलाई, not a good day, not a bad day होइन। आजको राम्रो भएको भए आज राम्रो प्रफिट हुन्थ्यो हाम्रो, तैपनि केही छैन, today was not our day भन्ने होइन, त्यही हो। अब आज चाहिँ म ट्रेड गर्दिनँ किनभने मेरो आज मनै छैन ट्रेड गर्ने। सो इनकेस तपाईँहरूलाई चाहिँ एउटा फ्री टाइपको चाहिँ लाइक ट्रेड जर्नल गर्ने ट्रेडजिला जस्तो वेबसाइट चाहिएको छ भने यो ट्रेडर वेब चाहिँ एकदम युजफुल हुनसक्छ है त। यसमा चाहिँ पैसा पर्दैन अहिलेको लागि चाहिँ, बेटा भर्जनको लागि चाहिँ त। सो यसलाई अहिले यहीँ क्लोज गर्दै फेरि यतै गइहालौँ। त्यस पछाडि यो एउटा ट्रेड थियो, त्यस पछाडि सेकेन्ड ट्रेड कतितिर थियो होला होइन, यो पाँचै कतिमा, यो पाँचमा यो क्लोज भएको होला। थर्ड ट्रेड रहेको थियो आजको हाम्रो, थर्ड ट्रेड रहेको यो एरियातिर होला सायद है। राम्रो फास्ट बाइङ आएन, फास्ट सेलिङ आएन होइन। सो मैले यो एरियातिर कतातिर बन्द गरिदिएँ, यहाँनिर एउटा सपोर्ट टाइपको एरिया आएको थियो, त्यतितिर मैले बन्द गरिदिएँ। सो यसले गर्दाखेरि आजको हाम्रो लस चाहिँ रिकभर भएर 500 रुपियाँ प्रफिटमा चेन्ज भएको छ। सो अहिले रातिको 11:23 भइसक्यो, आजको लागि चाहिँ मैले ट्रेड बन्द गर्छु। See you on the next video, तबसम्मको लागि बाई बाई।
यही नहीं, अभी और सुनिए।
सो त्यही नै हो है आजको लागि चाहिँ, धन्यवाद। See you on the next video, bye bye.